नमस्ते, अन्यवसय हो। हिजो मात्रै इपिएस शाखा ग्वार्कोले अहिले यो थर्ड सिफ्टमा उत्तीर्ण भएका विद्यार्थीहरूको लागि केही नोटिस जारी गरेको रहेछ। सोही नोटिस लिएर धेरैजना विद्यार्थीहरूले म्यासेज र फोन कल गरिरहनु भएको छ। यसको बारेमा तपाईँहरूलाई केही कुरा जानकारी गराउँछु। यसमा मुख्यतया यो कम्पिटेन्सी टेस्ट भन्ने छ कि है, यो कम्पिटेन्सी टेस्ट भनेको अहिले थर्ड सिफ्टको तपाईँलाई मात्रै नोटिस राखेको होइन। यो कम्पिटेन्सी टेस्ट चाहिँ नेपालमा सिप बिल्डिङको पालाबाट सिप बिल्डिङ उत्तीर्ण भएकाले पनि दिएका थिए। त्यसपछि फर्स्ट सिफ्टमा पास भएकालाई पनि भएको थियो यो नोटिस, सेकेन्ड सिफ्टमा पास भएकाले पनि भएको थियो भने थर्ड सिफ्टमा पास भएको तपाईँहरूलाई पनि नोटिस छ होइन। अब यो भनेको के हो त भन्दाखेरि ध्यान दिनु है, यो स्किल टेस्ट भनेको र यो कम्पिटेन्सी टेस्ट भनेको कस्तो भने, पहिला स्किल टेस्ट भनेको कस्तो भने इपिएस शाखाले तोकिदिएको समयमा र स्थानमा गएर जस्तै छागीसोगे अनि रिङ पिन नट बोल्टहरू पानी नाप्ने तार काट्ने गरिन्छ भने त्यसलाई स्किल टेस्ट भन्छ। भने कम्पिटेन्सी टेस्ट भनेको कम्पिटेन्सीको नेपाली अर्थ योग्यता भनेको, तपाईँसँग केही योग्यताहरू छ भने है, केही योग्यता छ भने सो योग्यताको परीक्षण भने यो भनेको अहिले गर्ने होइन, पहिल्यै तपाईँले केही सिटिभिटीबाट केही मान्यता प्राप्त कोरियामा काम लाग्ने खालका पढेको केही डकुमेन्ट छ भने इपिएसलाई पेस गर्ने भनेको हो है। यो अहिले बनाएर पेस गर्ने भनेको होइन, अहिले बनाउने होइन है। यो पहिले तपाईँसँग केही डकुमेन्ट छ भने त्यो पेस गर्दाखेरि केही प्लस पोइन्ट हुन्छ तपाईँलाई भन्न खोजेको हो भने स्किल टेस्टको जुन डेट छ त्यो डेट चाहिँ अब यो पछि बल्ल आउँछ है, प्रत्येक नोटिसमा त्यही नै गर्छ होइन। अब के भनेको छ भने नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम रोजगार बीच सम्पन्न साझेदारी एमओयु अन्तर्गत कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्ने एचआरटी कोरिया सर्भिसबाट मिति यतिमा यतिमा चाहिँ प्रकाशित भनेर यो बताएको छ। उत्तीर्ण हुन सफल हुनु भनेको विद्यार्थी स्किल टेस्ट कम्युनिटी टेस्टमा तालिम पछि सूचना आउनु प्रकाश हुनेछ है। अब पछि चाहिँ आउँछ तपाईँहरूको स्किल टेस्टको नोटिस, अझै आएको छैन। यसमा तपाईँको यदि त्यो डकुमेन्ट छ काठमाडौँदेखि नजिक हुनुहुन्छ भने इपिएस कार्यालयमा गएर बुझाउन पनि पाइन्छ भने यदि तपाईँ काठमाडौँदेखि टाढा हुनुहुन्छ भने तपाईँले त्यो डकुमेन्टहरू मेल गर्ने हो। यो मेलमा है, यो नामक मेलमा। अनि त्यसपछि के के डकुमेन्ट भन्दा पासपोर्ट चाहियो है, स्क्यान गरेर अगाडि पछाडिको, इपिएस तपाईँको एडमिट कार्डको जो तपाईँ इक्जाम दिन जाँदाखेरि त्यो एडमिट कार्ड छ त्यो एडमिट कार्डको, अनि एप्लिकेसन फर्म कम्पिटिसन टेस्ट यस साथसाथै संलग्न छ, यसै साथ संलग्न छ भनेको मतलब तपाईँको त्यो डकुमेन्टहरू पनि के के छन् त त्यो सबै डकुमेन्टहरू तपाईँले त्यहाँनिर पठाउनुपर्छ। र यदि त्यो डकुमेन्ट चाहिँ तपाईँहरू ओरिजिनल डकुमेन्ट चाहिँ तपाईँहरू जो चाहिँ इक्जाम दिन जानुहुन्छ अथवा स्किल टेस्ट दिन जानुहुन्छ, त्यो स्किल टेस्ट जाँदाखेरि चाहिँ जो जो पेस गर्नुभएको छ अहिले स्क्यान गरेर तपाईँसँग भएको डकुमेन्ट, ती डकुमेन्टहरू पनि लैजानुपर्छ। यदि तपाईँले अहिले चाहिँ त्यो मेल गरेर चाहिँ डकुमेन्ट पठाउनु भयो होइन, सेन्सिटिभ कुरा छ है, यदि तपाईँले अहिले मेल गरेर डकुमेन्ट पठाउनु भयो तर जाने बेला लैजानु भएन भने स्किल टेस्टमा फेल हुने सम्भावना पनि हुन्छ। भने यो यसलाई सदुपयोग गरेपछि राम्रो हो, नत्र यो खासै गर्नै पर्छ भन्ने पनि होइन होइन। यो तपाईँहरूले यो गरेका स्टुडेन्ट जस्तै मेरो इतिहासमा मैले बुझेअनुसार मैले हेर्दाखेरि यो गरेका यो कम्पिटिसनमा भाग लिएका अथवा कम्पिटिसनमा डकुमेन्ट पेस गरेका सबै मान्छे कोरिया पहिला जान्छन् भन्ने हुँदैन है। तपाईँसँग भए दिएको राम्रो हो, तर सबैलाई कम्पलसरी छैन है। यो चाहिँ भएकाले मात्रै पेस गर्ने हो भने स्किल टेस्ट भने सबैलाई कम्पलसरी छ, तर यो कम्पिटेन्सी टेस्ट भन्ने चाहिँ सबैलाई कम्पलसरी छैन। यदि तपाईँसँग सिटिभिटीबाट केही डकुमेन्टहरू पढेका कुराहरूको डकुमेन्ट छ भने पेस गर्नुहोला, अन्यथा सबैले पेस गर्नु पर्दैन है। यो चाहिँ कुन कुन डकुमेन्ट छ कसरी पेस गर्ने भनेर तपाईँहरूको बारेमा यो यो डकुमेन्टहरू भयो भने पेस गर्न पाइन्छ भनेर डिटेल राखेको हो। त्यो तपाईँहरू आफै पढेर यो डकुमेन्टहरू तपाईँले पेस गर्न सक्नुहुन्छ। हस् त, भिडियो हेरिदिनु भयो, केही कुराहरू बुझ्नुभयो होला भन्ने कामना छ। हेर्नुभएकोमा धन्यवाद। 감사합니다। Bye bye.